क्षमा गर्नुहोला, एक ठाउँबाट कि नेपाली काङ्ग्रेस जसले आफ्नो जीवन नेपालको संविधान निर्माण गर्नका लागि लायो, हाम्रो संस्थापक नेता बीपी कोइरालाले 2006 सालमा जनतालाई क्रान्तिका लागि आह्वान गर्नुभयो। जनतालाई क्रान्तिका लागि आह्वान गर्दा 6 सालमा नेपाली काङ्ग्रेसको नारा थियो, जनता राणाशाहीको विरोधमा आउनुहोस्, क्रान्ति गरौँ, क्रान्ति सफल बनाऊ, क्रान्ति सफल भएपछि जनताका प्रतिनिधिले बनेको संविधान सभाबाट, संविधान परिषदबाट नेपालको संविधान बनाउँछौँ। त्यो संविधान बनाउनलाई 6 सालदेखि 2072 सालसम्म 66 वर्षको लामो सङ्घर्ष बलिदानबाट संविधान बन्यो। थुप्रै मानिसहरूले शहादत प्राप्त गर्नुभयो, थुप्रै नेताहरूको योगदान छ, थुप्रै नेपाली जनता यसका लागि लड्यो, बलिवेदीमा होमिएको छ। यसबाट प्राप्त भएको संविधानलाई जोगाउनका लागि आज हामीले जनताले आफ्ना प्रतिनिधि मार्फत बनाएको संविधान जोगाउनका लागि आज उभिनु परेछ। आज नेपाली काङ्ग्रेसले यस्तो बेलामा तपाईहरुका बीचमा बसेर तपाईहरुलाई यहाँ बीचमा उभिएर यतिका मानिसलाई, यतिका नागरिकलाई आउनुस् विरोध सभामा जम्मा हौँ भन्नुपर्ने भन्दा हामीहरूले घरमा बस्नुहोस्, सुरक्षित भएर बस्नुहोस् भन्नुपर्ने अवस्था हुनुपर्ने हो। प्रधानमन्त्री यदि जनताका प्रति, प्रधानमन्त्री यदि नागरिकका प्रति जिम्मेवार भएको भए, प्रधानमन्त्रीले जनताको प्रतिनिधि हुँ भनेर आफूलाई ठानेको भए, प्रधानमन्त्रीले आफूलाई शासक होइन देशको प्रधानमन्त्री ठानेको भए, प्रधानमन्त्रीले आज कोरोनाको यो कहरमा, कोरोनाको कहरको बीचमा जनतालाई सडकमा यसरी बस्नलाई बाध्य तुल्याउनु हुने थिएन। वैशाख महिनामा विश्व स्वास्थ्य सङ्गठनले भन्यो नेपालमा 1500 देखि 10,000 मान्छे कोरोना सङ्क्रमित हुनेछन् भनेर। नेपालको आफ्नै ढङ्गबाट भयो भने 10,000सम्म, तर नेपालले अलिकति राम्रो व्यवस्थापन गर्यो भने 1500 भन्दा बढीलाई हुँदैन भनेर आज 3 लाखलाई कोरोना सङ्क्रमण भइसक्न थालेको छ। अब यो सङ्क्रमण कहिलेसम्म चल्ने हो थाहा छैन। जहाँ भ्याक्सिन बन्यो, भ्याक्सिन बनेको मुलुक अमेरिका एउटा मात्रै होइन, दुईटा भ्याक्सिन्सको परीक्षण भइसक्यो, दुईटा भ्याक्सिन मानिसहरू लगाइरहेछन्। त्यो मुलुकका मानिसहरू पनि त्यो मुलुकमा भर्खरै निर्वाचित भएका राष्ट्रपति भन्दैछन्, मेरो राष्ट्रपति कालको पहिलो 100 वर्ष मेरो सन्देश जनतालाई मास्क लगाएर हिँडौँ भन्ने छ, सुरक्षित बसौँ भन्ने छ। जहाँ आज भ्याक्सिन लाग्न थाल्यो, हामी कहाँ भ्याक्सिन कहिले आउँछ थाहा छैन। भ्याक्सिनमा अहिलेको सरकारलाई अरू कुरामा अभिरुचि छैन। भ्याक्सिन किनेर फेरि कसरी कमाउने त्यो बाहेक अर्को चिन्ता यो सरकारलाई छैन। अहिलेसम्म जनताको सुरक्षाको चिन्ता यो सरकारलाई छैन। तपाईँहरू सम्झिनुहोस्, अस्ति स्वास्थ्य उपकरणहरू ल्याउने बेलामा यही सरकारले होइन घोटाला गरेको, यही सरकारले होइन ओम्नी समूहलाई रातारात सृजना गरेर रातारात हुन के अरे कुनै प्रतिस्पर्धा नगराइकन आफ्नो सामान ल्याउनु दियो। नागरिक समाजले विरोध गर्यो, सञ्चार जगतले विरोध गर्यो, राजनैतिक दलहरूले विरोध गरे। त्यो विरोधप्रति सरकार घुँडा टेक्न बाध्य भयो। कमाएर खाने बाटोमा, चोरेर खाने बाटोमा, देशको सम्पत्ति लुटेर खाने बाटोबाट सरकारलाई रोक्न त रोकियो, तर यो क्रम अझ टुङ्गिया छैन। अहिले सरकारलाई जनतालाई भ्याक्सिन लगाउने भन्दा जनतालाई भ्याक्सिन लगाउने नाममा कसरी कमाएर खाने बाहेक यो सरकारका मन्त्रीहरूलाई अर्को कुनै पनि चिन्ता छैन। यो बीचमा जनता यसरी सडकमा आउनु परिरहेको छ। म तपाईँहरूसँग बोल्दै गर्दाखेरि मलाई चिन्ता के छ भन्दाखेरि हामीहरू हरेक दिन सयौँ मानिसलाई भेटिरहेको हुन्छौँ। अस्तिको दिन म चितवन आएको थिएँ, हिजो म काठमाडौँ पुगेँ, आज फेरि तपाईँहरूका चितवन आएको छु। अलि दिन अगाडि कपिलवस्तुमा थिएँ, त्योभन्दा अलि दिन अगाडि मेरो आफ्नो निर्वाचन क्षेत्र मोरङमा थिएँ। यहाँबाट फेरि अलि दिनमा म हेर्दाखेरि लमजुङ पुग्छु। यसरी घुम्ने क्रम छ। हामीहरू यतिका धेरै दिदीबहिनी दाजुभाइहरूसँग भेटघाट गरेर हुन्छ। एकजनासँग पनि कोरोनाको सङ्क्रमण मैले बोकेर ल्याएँ भने मसँग हिँड्ने सबैलाई मैले त्यो सङ्क्रमण फैलाउँछु। मलाई आज तपाईँहरूका बिचमा उभिएर बोल्दाखेरि एउटा चिन्ता के छ भन्दा यो सभा त गऱ्यौँ, केपी शर्मा ओलीलाई एउटा बलियो सन्देश दिनु छ, संविधान भत्काउन दिँदैनौँ भनेर। त्यो तर त्यो सन्देश दिँदा दिँदै हामीले मलाई चिन्ता के छ भन्दाखेरि यहाँबाट फर्केर गएको दिदीबहिनीले भोलि कसैलाई पनि सङ्क्रमण भयो भने यस्तो सभामा जाँदाखेरि पो सङ्क्रमण मलाई भयो कि भनेर शङ्का गर्नुपर्ने ठाउँ भयो भने त्योभन्दा हाम्रालाई दुःखको कुरा केही हुँदैन। तर यो बाध्यता सृजना गर्ने मानिसको हो। यो बाध्यता सृजना गर्ने नेपाली जनताले पत्याएर हिजो मत हालेको मान्छे केपी शर्मा ओली हो। उनले यो बाध्यता सृजना गरेका छन्। उनी एउटा व्यक्तिको सुख सहेलका लागि, उनले आफ्नो सत्तामा बसिराख्नका लागि अरू नेपाली हजारौँ हजार लाखौँ लाख नेपालीको जीवन सङ्क्रमणमा, कोभिडको सङ्क्रमणमा कसै पनि चिन्ता छैन। यसरी जनताप्रति अनुत्तरदायी शासक लोकतान्त्रिक व्यवस्थाको शासक हुन सक्दैन। यो घोर घोर अप्रजातान्त्रिक।
अलोकतान्त्रिक र अधिनायकवादी सोचको शासक हो। मैले केपी शर्मा ओली जितेर आइसकेपछि संसदमा भने केपी शर्मा ओली निर्वाचित सत्तावादी हुन्। निर्वाचित सत्तावादी भनेको चुनाव जितेर आएपछि मैले संसद मान्नु पर्दैन, कानुन मान्नु पर्दैन, संविधान मान्नु पर्दैन, विधिको शासन मान्नु पर्दैन, अदालत मान्नु पर्दैन भन्ने त्यो सोचको मानिस अहिले संविधान भत्काउने क्रममा लागेको छ। यस्ता मानिसले जनताको जीवन, नागरिकको जीवन जोखिममा पुर्याउँछन्। यस्तो इतिहास खोज्ने हो भने फ्रान्सेली राज्य क्रान्ति पछाडि कम्युनिस्ट शासक रब्सपियरले भएको राज सृजना गरेर हजारौं हजार मानिसको ज्यान जाने परिस्थितिसम्म धकेलेर त्यो देशमा शासन गरे, पछि फ्यालिए। उनले घृणाको, द्वेषको दावाग्नि बाले। त्यो दावाग्निमा अन्ततः रब्सपियर आफै जलेर। मलाई अरूले भने होइन अलि बढी भयो, भर्खरै जितेर आएको प्रधानमन्त्रीलाई कसरी यसरी भन्नुहुन्छ भनेर मैले भने ल ठिकै छ त, र रब्सपियर नबोल्लान्, तर यिनको चलन, यिनको बानी, यिनले गरेको काम हिटलरको भन्दा फरक छैन। हिटलरले गरे के? हिटलरले संसदको अधिकार आफूले खोसेर ल्यायो। अहिले ओलीले के गरे? संसदको अधिकार आफूले खोसेर ल्याएको होइन, संविधानमा नलेखेको कुरा लेख्या छ भनेर आफ्नो हातमा अधिकार ल्यायो होइन। मैले हिटलर भन्दा मानिसले भने बढी भयो भनेर मैले भन्छु, बढी भएन। यसै गरी संविधान नमान्ने, व्यवस्था नमान्ने, कानुन नमान्नेहरूलाई जनताले बिदा गर्छ। हिटलर त बिदा भए, हिटलर मात्रै होइन, आजको समकालीन विश्वमा सबैभन्दा जब्बर, संविधान मान्ने नमान्ने सबैभन्दा जब्बर ट्रम्प पनि बिदा हुँदैछन्। आज यति अपमान बोकेर ट्रम्प जानु पर्दैछ कि आउने राष्ट्रपतिको शपथ ग्रहणको कार्यक्रममा पनि उनी जाने हिम्मत गर्दैनन्, उनलाई निम्ताइएको छैन। किनभने भएको राज सृजना गरे, निर्वाचित सत्तावादी हुन्, जिते, तर जितेपछि कानुन मान्दिन, जितेपछि संविधान मान्दिन। त्यही ट्रम्पवादी नीतिको एउटा नेपाली संस्करण हुन् केपी शर्मा ओली। ट्रम्प त टिकेनन् भने ओली कसरी टिक्लान्? ट्रम्प त टिकेनन् भने ओली कसरी टिक्लान्? दिनलाई आज उभिया छौँ, यो सन्देश दिनलाई उभिया छौँ। यस्ता मानिसहरू, यस्ता शासकहरू दुनियाँमा आउँछन्। मैले हिटलर भन्दा कसै कसैले भने बढी भयो, बढी भयो, मैले उनलाई ठिकै छ, त्यसो भने यिनी जिम्बावेको मुगाबे जस्तो हुन्। जिम्बावेको मुगाबे जस्तो जो मान्छे दुःख गर्यो, 6-7 वर्ष दुःख गर्यो, जेल बस्यो, बेलायतबाट स्वतन्त्र बनायो जिम्बावेलाई, तर स्वतन्त्र भएपछि बाँचुन्जेलसम्म सत्ता छोडेन, निर्वाचनको बाटो समातेन, जबरजस्ती धाँधलीवाला निर्वाचन गर्ने बाटो समात्यो, जीवनभरि सत्तामा टाँसिएर बसेर गयो। मैले रब्सपियर भन्दा हिटलर भन्दाखेरि मैले ल ठिकै छ, केही नभए पनि कम्तीमा पनि मुगाबे जस्तो प्रतिक्रियावादी मानिस हो, मुगाबे जस्तो प्रतिक्रियावादी मानिस हो, यो सत्तामा बसेपछि सत्ता छोड्दैन। मैले संसदमा भने त्यो संसदमा मैले बोलेको पल्लो कोठाबाट प्रधानमन्त्रीले आफै हेर्नु भएको छ। प्रधानमन्त्रीले अरू केही दिन पछाडि हामीहरू बालुवाटारमा एउटा बैठकमा जम्मा भयो। बालुवाटारमा हाम्रो पार्टीका सभापति शेरबहादुर देउवाले मलाई र रमेश लेखकजीलाई लिएर जानुभएको थियो। अनि भित्र पस्दा प्रधानमन्त्री मेरो अनुहार हेर्दै हाँस्दै हाँस्दै आउनुभयो, मुस्कुराउँदै आउनु। मैले भने प्रधानमन्त्रीजी के भयो भने उहाँले भन्नु, ए आमाले नै छोरा बच्चालाई मार्छ, आमाले नै बच्चालाई मार्छ भन्नुभयो। मैले के भने प्रधानमन्त्री, मैले बुझेन भने, होइन डाक्टरहरू पनि के के कुरा गर्छन् मैले बुझेन भने। मैले भने प्रधानमन्त्री तपाईँले भने मैले बुझेन भने। उहाँलाई त के भ्रम छ भने लोकतन्त्रको जननी केपी शर्मा ओली हो रे, के लोकतन्त्रको जननी केपी शर्मा ओली हो रे। यस्तो अधिनायकवादी सोच भएको मानिस आफूलाई लोकतन्त्रको जननी मान्छ। लोकतन्त्रका लागि मैले योगदान गरेको छु भनेन, लोकतन्त्रका लागि योगदान गरेको छु भनेर आमाले बच्चालाई मार्छु भनेको त म लोकतन्त्रको जननी हो, मैले मेरो बच्चालाई कसरी मार्छु भने यसरी यत्रो ठुलो घमण्ड लिने मानिसहरू दुनियाँमा रहँदैनन्। केपी शर्मा ओली महान घमण्ड, यत्रो ठुलो घमण्ड अरूका प्रति रत्ती पनि सम्मान नभएको व्यक्ति। अस्ति भर्खरै सुन्नुभयो, हेर्दा त कतिपयलाई लाग्दो प्रहसन हो भनेर, नाटक हो भनेर, हाँसोको कार्यक्रम हो भनेर, तर हिजोसम्म सँगै हिँड्ने मानिसहरूलाई आज के भन्दैछ, श्रद्धाञ्जली त दिन मिल्दैन भनेर। भने कसैले राजनीतिक प्रतिस्पर्धा गरौँ, मैले यहाँबाट खुला स्वरबाट भन्छु, प्रधानमन्त्रीको कानसम्म पुग्ने आवाज आउँछु, प्रधानमन्त्री तपाईँसँग प्रतिस्पर्धा गर्न तयार छौँ, तर तपाईँलाई श्रद्धाञ्जली दिन चाहन्नौँ हामी, तपाईँलाई श्रद्धाञ्जली दिन चाहनु, तपाईँ चिरायु हुनुहोस्, लामो समय बाँच्नुहोस्, जतिसुकै रोग भए पनि तपाईँलाई सोचे जति सबै काम पुरा गर्न सक्नुहोस्। तपाईँले जसरी प्रचण्ड र माधव नेपाललाई अपमान गर्नुभयो, हामी त्यसरी तपाईँलाई अपमान गर्दैनौँ। त्योभन्दा अमानवीय कुरा केही पनि हुँदैन। उहाँले आफ्ना पार्टीका साथीहरूलाई बोलेका कुराहरू सुन्नुभयो भने टेलिभिजनमा एकछिन त हाँसो लाग्ला, तर त्योभन्दा तल्लो स्तरको मानिस कोही पनि हुन सक्दैन। यो ओलीले भन्दैछन् भने हाँसो गर्ने कुरा भन्दा पनि एउटा नेपाली जनताको विवेकको अपमान हो, विवेकको अपमान हो। हिजो जनताले मत हालेको केपी शर्मा ओलीलाई विश्वास गरेर यो मानिसले संविधान बनाउने बेलामा हामीलाई नाकाबन्दी भारतले लगायो। नाकाबन्दी लगाएपछि मानिसले भन्यो कि नाकाबन्दीको बेला बलियो साथ उभियो, कमसेकम भारतसँग आँखामा आँखा मिलाएर कुरा गर्छु भनेर भन्यो। जनताले पत्यायो केपी शर्मा ओलीलाई, जनताले पत्यायो मान्छेले स्थिर सरकार दिन्छ भनेर। गफाडी केपी शर्मा ओलीले समृद्ध नेपाल र सुखी नेपाली बनाउँछु भन्नुभयो, जनताले पत्यायो, पत्याएर मत हाल्यो। तर मत हालेको, मत पाएको भोलिपल्टदेखि, निर्वाचित भएको भोलिपल्टदेखि गफ लाउने भए, खोइ रेल, खोइ रेल, खोइ पानी जहाज, खोइ पानी जहाज, खोइ खोज्दाखेरि सुशासन भनेको योभन्दा भ्रष्ट सरकार अहिलेसम्म देखिया छैन। भ्रष्टाचार यति मात्रै होइन, भ्रष्टाचार आफू मात्रै गर्ने होइन, भ्रष्टाचार गर्नेहरूको मूल नाइ के छ, मूल नाइ के छ? यतिका सरकारी जमिनहरू, यतिका सरकारी भवनहरू आजभन्दा पहिले कहिले पनि यसरी आफ्ना मान्छेहरूलाई दिने, 50 वर्षको लिजमा, 25 वर्षको लिजमा दिने अहिलेसम्म नेपालमा कहिले पनि भएको थिएन। यसरी भ्रष्टाचारलाई संस्थागत गरेर नेपाली जनताको हिजो उनलाई मत हाल्ने मानिसहरूको विवेकमा अपमान गरेको छ। यो विवेकको अपमानको क्रम यहाँ टुङ्गेन। आज जसरी उनले आफ्नो पार्टी व्यवस्थापन गर्न सकेका छन्, हामीले त गर्ने के, हामीले त गर्ने के? हामी यति कमजोर विपक्ष थियौँ कि संसदमा यो प्रधानमन्त्रीसँग विश्वास छैन भनेर अविश्वासको प्रस्ताव राख्न सक्ने पनि हामीसँग तागत छैन, अविश्वासको प्रस्ताव राख्न सक्ने पनि तागत थिएन। त्यस्तो विपक्ष, त्यति कमजोर विपक्ष, अर्को क्वेसन नमिले अविश्वासको प्रस्ताव राख्न नसके। तर यिनले आफ्नो पार्टीलाई पनि नसहेर, आफ्नो पार्टीमा सँगै हिँडेका मानिसलाई नसहेर यिनलाई निकाल्नका लागि पार्टीको प्रतिस्पर्धा मात्रै गरेन, देशको संविधानलाई, दुःख गरेर बनाएको संविधानलाई जोखिममा फालेर आज मुलुकलाई दो बाटोमा, कोभिडको सङ्क्रमणको दो बाटोमा अझ बढी जनतालाई जोखिममा धकेलेर, सङ्क्रमणमा ढकेलेर अनि मुलुकको संविधानलाई भत्काउने क्रममा लागेका छन्। एकछिन है त, म सालो खोलिहालेँ। सबैलाई एउटा सन्देश तपाईँहरूसँग सबैमा जाओस् भन्न चाहन्छु। हामी सङ्क्रमणबाट बाहिर निस्केका छैनौँ। यहाँ हामी यतिका मान्छे जम्मा भएको छौँ, एकजनाले पनि सङ्क्रमण बोकेको छ भने हामी सबै घारलाई, एउटा मौरीलाई लगाएको छ भने बाँकी सबै घारसम्म पुग्छ। त्यो कुरा मैले नगर्ने भने म पनि केपी शर्मा ओली हुनेछु। केपी शर्मा ओली हुन चाहन्न। हामी आफू सुरक्षित बसौँ, अरूलाई पनि सुरक्षित राखौँ, यो सन्देश आवश्यक छ। म फेरि फिर्ता जान्छु। यिनले यो ठाउँमा पुगेको कुरामा मैले आज भन्नै पर्छ, एक्लै केपी शर्मा ओलीले मुलुकको राजनीतिलाई यो दुर्घटनाको ठाउँमा पुर्याएको होइन। एक्लै, फेरि म दोहोऱ्याएर भन्छु, एक्लै केपी शर्मा ओलीले मुलुकको राजनीतिलाई दुर्घटनाको डिलमा पुर्याएको होइन। के गरेर बस्नु भएको थियो प्रचण्ड र माधव नेपालहरू? आज काङ्ग्रेसको त्यो प्रश्न छ। अस्ति म प्रचण्ड र माधव नेपाल समूहले राखेको कार्यक्रममा पार्टीको प्रतिनिधिको रूपमा पार्टीले मलाई पठाउँदा त्यहाँ गएर पनि मैले भने, तपाईहरुले आलु रोप्नुभयो स्याउ फल्दैन, आलु नै फल्यो। आलु रोप्नु हो कसरी भन्दा उहाँहरूले केपी शर्मा ओलीलाई प्रधानमन्त्री नियुक्त गरे। सम्झनुहोस्, केपी शर्मा ओलीले प्रतिनिधि सभामा निर्वाचित संसदको शपथ पनि नखाइकन प्रचण्डको समर्थनबाट, प्रचण्डको त्यो बेलासम्म अर्को पार्टी थियो, प्रचण्डको समर्थनबाट विद्यादेवी भण्डारीले केपी शर्मा ओलीलाई सांसद बन्नुभन्दा पहिले प्रधानमन्त्री नियुक्त गरिन्। यसकारण कि काङ्ग्रेसको नेताले, काङ्ग्रेसको सभापतिले भर्खरै चुनाव सम्पन्न गरेका थिए, उनलाई काङ्ग्रेस जसरी पनि हटाउनु थियो, त्यसरी पनि हटाउनु थियो। संविधान चाहिएन, कानुन चाहिएन। हिजो प्रचण्डलाई संविधान चाहिएन, आज केपी शर्मा ओली भन्दैछन् हिजो प्रचण्ड तिमीलाई संविधान चाहिएन भने आज मलाई किन संविधान चाहियो भने। हिजो प्रतिनिधि सभा हाम्रो संविधानमा प्रश्न छ, प्रश्न छ संविधानमा कि प्रतिनिधि सभाको सदस्य नभइकन प्रधानमन्त्री बन्न पाइँदैन। हिजो प्रतिनिधि सभाको सदस्यको शपथ नलिएको मान्छेलाई प्रधानमन्त्री नियुक्त गर्यो। त्यति मात्रै होइन, दुईटा पार्टी मिलाउने बाटोमा उहाँहरू हिँड्नुभयो। हामीलाई गाह्रो छैन, पार्टी मिलाउनुहोस्, पार्टीहरू मिलुन्, कम्युनिस्टहरू एक ठाउँमा आउन् र काङ्ग्रेसलाई त अझ गुमान हुनेछ। सबै कम्युनिस्टलाई एक पोका पारेर एउटै चुनावमा सक्ने हामी पराजित बनाएर, सबै कम्युनिस्टलाई एक पोका बनाएर एउटै चुनावमा पराजित बनाउने। तर चुनाव संविधानले दिए अनुसार हुन्छ, अनुसार चुनाव हुन्छ। संविधान भत्काएर चुनावमा जाने होइन, संविधान जोगाएर चुनावमा जाने हो। फेरि म यता जान्छु। उहाँहरूले के गर्नुभयो, पार्टी मिल्दैछन्, मिल्दैछन् भनेपछि एउटै पार्टीको सभामुख र संविधान भत्काउनका लागि दुईटै कम्युनिस्टहरू हतार हतार, संविधान भत्काउनका लागि दुईटै कम्युनिस्टहरू हतार हतार, एउटातिरको सभामुख अर्कोतिरको उपसभामुख, एउटातिरको प्रदेश सभाको सभामुख अर्कोतर्फ प्रदेश सभाको उपसभामुखको नियुक्ति गर्नुभयो। हामीले भन्यौँ तपाईँहरू पार्टी मिलाउँदै हुनुहुन्छ, अलि दिनपछि त छोड्नुपर्छ। उहाँहरूले मान्नु भएन, पार्टी मिलाउनु भयो, हिजै नियुक्ति भएको थियो, हिजै निर्वाचन भयो, आज त निर्वाचन भएन। हामीले भने संविधान कुन क्षणमा, निर्वाचनको क्षणमा मात्रै अलग अलग हुनुपर्छ भनेर लेखेको छैन, कुनै पनि क्षणमा अलग अलग पार्टीको हुनुपर्छ भनेर। मुद्दा गयो अदालतमा, मुद्दा गयो अदालतमा, मुद्दा गयो अदालतमा। उहाँहरूले अदालतलाई अनुचित प्रभावमा राखेर अहिलेसम्म त्यो मुद्दालाई निर्णय गर्न दिनुभएको छैन। अहिलेसम्म त्यो मुद्दा अदालतमा विचाराधीन छ। यसकारण कि कम्युनिस्टहरूले जबरजस्ती संविधान मिचे, एकपल्ट होइन, यसरी संविधान मिच्दा मैले पहिलो उदाहरण दिएँ, दोस्रो उदाहरण दिएँ। केपी ओली मात्रै होइन, पुष्पकमल दाहाल पनि ती थिए, माधव नेपाल पनि ती हुनुहुन्थ्यो, झलनाथ खनाल पनि ती थिए। सबै कम्युनिस्टहरू एकमुख लागेर हुँदा हुँदा संविधान सभाको सभाध्यक्ष सुभाष नेमाङ पनि त्यतिखेर संविधान सभाको सभाध्यक्ष होइन, कम्युनिस्ट पार्टीको उपनेताका रूपमा संविधान भत्काउने बाटोमा लाग्नुभयो। संविधान भत्काउने क्रम त्यहाँबाट तोडियो। मैले संसदमा भने यसरी पाइँदैन, यसरी पाइँदैन, संविधानको व्याख्याभन्दा विपरीत भयो, अदालतलाई अनुचित प्रभाव पार्ने काम गर्न थाल्यो। तपाईँ नै सभामुख महाराजी, तपाईँ सभामुख हुनुहुन्छ, तपाईँ यो मुद्दाको प्रतिवादी हो, मुद्दाको प्रतिवादीले कसरी बस्नुहुन्छ यसरी भन्दाखेरि उहाँले मलाई त केही भन्नु भएन। तर अर्को केही दिन पछाडि हाम्रो पार्टीको अर्को साथी मान्य लक्ष्मी परियारले यो कुरा उठाउँदाखेरि संसदमा विचाराधीन मुद्दामा बोल्न पाउनुहुन्न भन्नुभयो। लक्ष्मी परियारले भन्नुभयो मैले अनुचित प्रभाव पारे होइन, बोल्न पाउँछु भन्दा बोल्न दिनु भएन। मैले आज महाराजीलाई प्रश्न गर्छु, आज तपाईँले हेर्नुहोस् आफ्नो अनुहार ऐनामा, हिजो लक्ष्मी परियारलाई बोल्न दिनु भएन, आज केपी ओली तपाईँलाई बोल्न नदिने पक्षमा छन्। तपाईँले आलु रोप्नुभयो, आलु नै फल्यो। तपाईँले स्याउ रोपेको भए स्याउ फल्थ्यो, आलु रोपेर स्याउ फल्दैन। एकपल्ट होइन, पटक पटक म उदाहरण दिन्छु। अब त्यस पछाडि उहाँहरूको शिवमाया उपसभामुखबाट मन्त्री बन्नुभयो, खाली भयो ठाउँ, खाली भयो नि उपसभामुखको ठाउँ खाली भएपछि अब निर्वाचन हुने कुरामा अरू कसैले गर्नु पर्दैन थियो। प्रतिनिधि सभाको बैठक बस्दा त्यो उपसभामुखको निर्वाचन कहिले गर्ने भनेर सभामुख अग्नि सापकोटाले निर्णय गर्न सक्नुहुन्थ्यो। सभामुख अग्नि सापकोटाले निर्णय गर्न सक्नुहुन्थ्यो, गर्नु भएन, किनभने केपी ओलीले हुँदैन भन्नुभयो। गर्नु भएन, केपीले ओलीले हुँदैन भन्नुभयो। अब आज कसरी भन्ने अग्नि सापकोटाले संसदको अधिकार म प्रयोग गर्छु भनेर? हिजो आफ्नो सभामुखको अधिकार केपीको आदेशमा प्रयोग गर्नु भएन। त्यसैले आजको दुर्गति एउटा केपी ओली होइन, कम्युनिस्ट पार्टीका सबै केपी ओली मिलाएर मुलुकलाई दुर्गतिमा पुर्याएको हो। एउटा केपी ओली होइन, एउटा केपी ओली होइन, कम्युनिस्ट पार्टीका सबै केपी ओलीहरू मिलेर मुलुकलाई ठाउँमा पुर्याएको। त्यसैले काङ्ग्रेसका साथीहरू, आम नागरिकको रूपमा अनुरोध गर्छु, कतिपयले हामीलाई भन्नुहुन्छ होइन जनतामा चुनावमा जान त ठिकै हो नि भनेर। हो, जनतामा चुनावमा जाने हो, जाने हो, तर संविधान भत्काएर होइन, संविधान जोगाएर निर्वाचनमा जाने हो। जनतामा जान काङ्ग्रेस डराउँदैन, तर संविधान भत्कियो भने के गर्न जाने त? पटक पटक संविधान भत्काउने बाटोमा मुलुकलाई लग्नको लागि जाने, यतिका मानिसको ज्यान गयो, यतिका मानिसको ज्यान गयो। हाम्रो जीवनकालमा सङ्घर्ष बाहेक केही रहेन। केही दिन सत्तामा बस्यो होला, फेरि आन्दोलनको बिचमा, फेरि आन्दोलनको बिचमा। मैले अस्ति उहाँहरूकै कार्यक्रममा भने, हेर्नुहोस् तपाईँहरूको कार्यक्रममा आएको छु, मेरो पुरानो साथी भीम रावलजी 33 सालमा सँगै जेलमा थियौँ, 44 वर्ष भयो। लीलामणिजी हामी सँगै युनिभर्सिटीमा थियौँ, 36 सालमा, आज 41 वर्ष भयो। त्यस्तै साथी नारायण काजी, नारायण काजी अझ त्योभन्दा पहिलेको साथी, उहाँ काङ्ग्रेसमै हुनुहुन्थ्यो, काङ्ग्रेसमै हुनुहुन्थ्यो, काङ्ग्रेसमै हुनुहुन्थ्यो। मैले सकेन है, मेरो छेउमा नआउनु होला, त्यति हो। त्यो भिजेपछि त्यो बोल्नलाई झन् गाह्रो भयो है। नारायण काजी पहिले त काङ्ग्रेसमा हुनुहुन्थ्यो। मैले भने संविधान जोगियो भने, संविधान जोगाउन सक्यौँ भने अनि बल्ल सरकारको अर्थ हुन्छ। नभए सरकार त राणाको बेलामा पनि सरकार थियो, निरङ्कुशहरूको पनि सरकार हुन्छ। सरकार महत्त्वपूर्ण होइन, सरकार कुन बाटोबाट बन्छ त्यो महत्त्वपूर्ण हो। सरकार त उत्तर कोरियामा पनि छ, सरकार त एक से एक तानाशाही मुलुकमा पनि छन्, तर सरकार बनाउने विधि हाम्रा लागि महत्त्वपूर्ण छ। सरकार बनाउने विधि जनताको आदेशबाट सरकार बनाउने कुरा त्यो महत्त्वपूर्ण छ। जनताको आदेश लिनका लागि संविधानमा बाटो हामीले तय गर्छौँ, त्यो बाटोभन्दा अर्को बाटोबाट सत्तामा जान मिल्दैन। हामी सत्तामा जानका लागि होइन कि सत्तामा जाने विधिलाई टुङ्गो गरेर यो संविधान बनाएको। नभए किन संविधान चाहिने? हामी पनि कुनै एउटा तानाशाहीलाई मान्यो, तानाशाहीलाई माने सरक हामी मान्न सक्दैनौँ नि। त्यसैले मैले तपाईँहरूसँग गर्ने अनुरोध, हाम्रो विरोध सभाको मूल औचित्य यो हो कि हामी पहिले संविधानलाई आफ्नो ट्र्याकमा लिएर आउन चाहन्छौँ, तर कम्युनिस्टहरू छ अर्को ठाउँमा हाम्रो झन्झट छ। अस्ति त्यहाँ बोल्ने बेलामा डाक्टर बाबुराम भट्टराईले भन्नुभयो, अदालत से आश गरौँ भरोसा नगरौँ भनेर। मभन्दा अगाडि बोल्नु भएको थियो, आश गरौँ भरोसा नगरौँ भन्नुभयो। मैले भने बाबुराम भट्टराईजीसँग कुरा मिल्दैन, बाबुराम भट्टराईजीसँग कुरा मिल्दैन, यसकारण मिल्दैन कि हामी अदालतमाथि शङ्का गर्दैनौँ, अदालतमाथि शङ्का गर्दैनौँ। अदालतले कसरी अर्को निर्णय गर्ला? सामान्य नेपाली बुझेको मानिसले पनि बहुमतले प्रधानमन्त्री बनाउन सक्ने अवस्था रहँदासम्म संसद विघटन गर्न पाइँदैन भनेर लेखाएको छ। झुक्किएर लेखा होइन। म मसौदा समितिको सदस्य, मसौदा समितिको कार्यदलको सदस्य, त्यो उपसमितिको सदस्य। मैले भने हाम्रो काङ्ग्रेसको एउटा बेग्लै खालको परम्परा छ। मैले त्यो बैठकमा भने, उपसमितिको बैठकमा यसलाई संयोजन गर्दै गर्दाखेरि मैले भने, होइन, साह्रै अप्ठ्यारो पऱ्यो भने त कुनै न कुनै उपायले प्रधानमन्त्रीलाई जनताको बिचमा ताजा जनादेश लिन जाने बाटो खोल्नुपर्छ। दुईटै कम्युनिस्टहरू त्यतिखेर माओवादी र एमाले थिए, एक मुख लगाएर भने मान्दैनौ, काङ्ग्रेसले खोजे जस्तो चाहिएको छैन हामीलाई, काङ्ग्रेसले खोजे जस्तो पटक पटक विघटन गर्ने होइन, हामी स्थिर सरकार दिन्छौँ भने। मैले भने नगरौँ, काहीँ त बाटो राखौँ भने, बाटो राखौँ भन्दा मान्नु भएन। यतिसम्म सबै खाले विकल्पबाट बहुमतको सरकार बन्न सकेन। सबैभन्दा ठुलो राजनीतिक दलबाट प्रधानमन्त्री बन्यो, उनले बहुमत साबित गर्न सकेन भने पनि सिधै चुनावमा जान्न। अझ एकपल्ट कोही एउटा व्यक्ति कसैले पनि बहुमत सिद्ध गर्न सक्छ भने त्यसलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्छ। त्यसरी कुनै पनि बाटो बाँकी नराखिकन संविधानले लेख्यो। हामीले लेखा होइन, हामीले भनेर लेखा होइन, कम्युनिस्टहरू एकमुख लागेर भने हुन्। आज त्यही कम्युनिस्टहरूलाई लाज लाग्दैन? सुभाष नेमाङजीको हिजो संविधान सभाको अध्यक्षका रूपमा बोलेको भाषण सुन्नुहोस्। थुप्रो मिडियाले राखेको छ, तपाईँहरूले पनि सुन्नुभयो होला, नसुन्नुभयो भने अहिले तपाईँहरूलाई अनुरोध गर्छु, आजको एउटा कम्युनिस्ट पार्टीको उपनेताका रूपमा होइन, आज केपी ओलीको लाचार मतियार सुभाष नेमाङको होइन, केपी ओलीको लाचार मतियार सुभाष नेमाङको होइन, हिजोको हामीले सम्मान गर्ने संविधान सभाको अध्यक्षको विचार सुन्नुहोस्। उहाँले प्रष्ट रूपमा भन्नुभएको छ, विघटन गर्न नपाइने व्यवस्था गरेका छ भने यो संविधानको विशेषता बारेमा उहाँले बोलेका टेपहरू यत्र तत्र सर्वत्र छन्। भने यसरी विधिदाताको मनसाय प्रश्न छ, आम नागरिकले बुझ्ने गरी संविधानमा लेखा छ। म जस्तो, तपाईँ जस्तो, यहाँ बसेको हामी सबैलाई थाहा छ विघटन गर्न पाइँदैन भनेर। अनि सर्वोच्च अदालतले कसरी विघटनमा छाप लाउँछ? अनि सर्वोच्च अदालतले कसरी विघटनमा छाप लाउँछ? कम्युनिस्टहरूसँग हाम्रो त्यहाँ हाम्रो मतभेद छ। हामी त्यो पार्टीका मानिस हौँ जुन पार्टीको नेता बीपी कोइरालाले 8वटा फाँसीका मुद्दा हुँदाखेरि अदालतमा हाजिर हुनुभयो, बयान दिनुभयो। बीपी कोइरालाले अदालतमा दिएको बयान अहिले पनि बीपीको 8वटा फाँसीको मुद्दा बोकेर आएको बीपी कोइरालाले, राष्ट्रिय एकता र मेलमिलापको नीति बोकेर आएको बीपी कोइरालाले अदालतमा गएर बयान दिनुभयो। आज पनि नेपालको राजनीतिक लिटरेचरमा एउटा प्रमुख दस्तावेजका रूपमा बीपीको अदालतको बयान छ। हामी त्यो पार्टीका मानिस हौँ, हामी गणेशमान सिंहको पार्टीका मानिस हौँ, जसले मुद्दा फाँसीका मुद्दा बोकेर अदालतमा गएर बयान दिनुभयो, बयान दिन जानुभयो? अदालतमा विश्वास छ भनेर। अदालतले पञ्चायतको कालोभन्दा कालो दिनमा पनि अदालतले काहीँ बाटो खोज्छ भन्ने विश्वास बोकेको पार्टीका नेताहरूले बनाएको पार्टीका हामी कार्यकर्ता हौँ। हामी अर्को बाटोमा जान सक्दैनौँ, अर्को बाटोमा जान सक्दैनौँ। पञ्चायतका बेलामा कयौँ नेताहरूलाई जेलबाट बन्दी प्रत्यक्षीकरणको रिटबाट छोड्ने काम अदालतले गरेको छ। आज कसरी हामीले भन्ने अदालतले छोड्दैन भनेर, कसरी भन्ने अदालतले गैर संवैधानिक कदम, अलोकतान्त्रिक कदम, नेपाललाई जोखिममा पुर्याउने कदम, नेपाललाई फेरि फेरि अर्को सत्तावादी तानाशाही बाटोमा, सर्वसत्तावादी बाटोमा, अधिनायकवादी बाटोमा धकेल्ने कदम केपी शर्मा ओलीको कदमलाई अदालतले छाप लाउँछ भनेर लाउँदैन छाप। हामी त्यो पार्टीका मानिस हो जुन पार्टीको नेताले, आजको सभापतिले हिजो ज्ञानेन्द्रको शासनमा शाही आयोग खडा गरेर थुन्दाखेरि हाम्रो पार्टीको आजको सभापतिले भन्नुभयो कि म अदालतलाई आशा गरेर हेरेको छु, विश्वास गरेर हेरेको छु। पार्टीको महाधिवेशनमा बन्दी जीवन जेलबाट सन्देश पठाउँदाखेरि पार्टीले आज सभापति शेरबहादुर देउवाले भन्नुभयो कि मलाई असंवैधानिक रूपमा, गैर संवैधानिक रूपमा, अलोकतान्त्रिक रूपमा, झुठा मुद्दामा शाही आयोग खडा गरेर थुनिया छ, तर अदालतसँग विश्वास मरेको छैन। ज्ञानेन्द्रसँगको भरोसा होइन, ज्ञानेन्द्रसँग त लडाइँ छ, ज्ञानेन्द्रको निरङ्कुश शासनसँग लडाइँ छ, तर अदालतसँग विश्वास छ भने हाम्रो पार्टीको नेता प्रकाश मान सिंहले त्यही विश्वास लिएर जेलमा बस्नुभयो। शाही आयोग खडा गर्दाखेरि ज्ञानेन्द्रको निरङ्कुश शासनमा पनि अदालतले समय पर्खियो, समय पर्ख्यो, अलि दिन पर्ख्यो, अलि दिन पर्ख्यो, ठिक्क मौका आएपछि अनि शाही आयोगलाई असंवैधानिक हो भनेर खारेज गर्यो। त्यो पार्टीका मानिसहरू हामी बाबुरामको बोली बोल्न सक्दैनौँ, बोल्दैनौँ। हामी बाबुरामजीहरूलाई, प्रचण्डजीहरूलाई, माधव नेपालजीहरूलाई, केपी शर्मा ओली र सुभाष नेमाङहरूलाई भन्छौँ, काङ्ग्रेस पार्टीको आफ्नो चरित्र छ, जनतामा जान्छ, संविधान शिरमा बोकेर काङ्ग्रेस जनतामा जान्छ, संविधान फ्यालेर जाँदैन काङ्ग्रेस, हाम्रो शिरमा संविधान रहन्छ, जनताकै बिचमा जान्छ, जनताको बिचको पार्टी हो, जनताको बिचबाट बनेको पार्टी हो। आज जनतामा, हिजो जनतामा थियो, आज जनतामा छ, भोलि पनि जनतामा पुग्नेछ। जनतासँग सानो भएको होइन। तर केपी शर्मा ओली, तिमीले वैशाखमा निर्वाचन गर्नका लागि घोषणा गरे होइन, घोषणा गरे होइन। एउटा मानिस निर्वाचनमा जाने मानिसले आफ्नो पार्टीलाई बिचमा चिरा पारेर निर्वाचनमा जाँदैन, बिचमा चिरा पारेर निर्वाचनमा जाँदैन। यिनलाई निर्वाचन गर्नु छैन, निर्वाचन नगर्नलाई स्वयं बहाना खोज्दैछन्। उनलाई लाग्दो हो कि विरोध सभामा मानिसहरू जम्मा भयो भने, थुप्रै थुप्रै मानिसहरू सडकमा उभियो भने ओलीलाई लाग्दो हो कोरोना संक्रमित होलान्, बिरामी होलान्, महाव्याधि बढ्ला, महामारी बढ्ला, अनि मेरो शासन गरौँला भनेर यसरी नेपाली जनताको जीवनलाई जोखिममा पुर्याएर, नेपाली जनतालाई अप्ठ्यारोमा पारेर अनि शासन लम्ब्याउने सोचबाट वैशाखमा निर्वाचन भनेको छन्। वैशाखमा निर्वाचन गर्नका लागि होइन। म पार्टीका साथीहरू, आम नागरिक छ, यो चोकमा उभिएर अनुरोध गर्न चाहन्छु, एकपल्ट ठन्डा दिमागले सोचौँ, ठन्डा दिमागले सोचौँ कि हामी यसरी झुट बोल्ने, मुलुकको संविधान भत्काउने मानिसलाई, संविधान बनाउने भत्काउने मानिसलाई हामीले पत्याएर अगाडि बढ्नु हुँदैन। आज संविधान भत्काउँदा आज केपी शर्मा ओलीले, मैले भने एउटा मात्रै होइन, थुप्रै थुप्रै पाङ्ग्रा संविधानका भत्काउँदै भत्काउँदै यहाँसम्म आए। अहिलेसम्म पाङ्ग्रा भत्काउने क्रममा सबै कम्युनिस्टहरू एक ठाउँमा थिए। अहिले अन्तिम पटकको पाङ्ग्रा भत्काउँदा मात्रै आधी कम्युनिस्ट सडकमा बजाइरहेका छन्, आधी कम्युनिस्ट आलिशान महलमा राज गर्दैछन्, आधी कम्युनिस्ट आलिशान महलमा राज गर्दैछन्, आधी कम्युनिस्ट सडकमा बजाइरहेका छन्। अनि हामीलाई कसै कसैले भन्छ एक थरी कम्युनिस्टलाई जिन्दाबाद, अर्को थरी कम्युनिस्टलाई मुर्दाबाद भनेर काङ्ग्रेस सडकमा आउनु पर्यो, नभए क्रान्तिकारी हुन्न रे। योभन्दा उपहासजनक कुरा के हुन्छ? योभन्दा उपहासजनक कुरा के हुन्छ? हामी एकैपल्ट दुइटै कम्युनिस्टलाई भन्छौँ, थरी थरीका कम्युनिस्टलाई भन्छौँ, तपाईँहरूले रोपेको आलुको बोटमा आलु नै फलेको छ, अब फेरि आलु फल्ने आलु तपाईँहरूलाई रोप्नु दिँदैनौँ। नेपाली जनताको सहयोगबाट, नेपाली नागरिकको आशीर्वादबाट नेपालको संविधानलाई जोगाएर, आन्दोलनलाई सफल बनाएर अदालतले त्यही बाटोमा हामीलाई निर्णय दिन्छ, विश्वास छ हामीलाई, त्यो निर्णय बोकेर शिरमा नेपालको संविधान राखेर जनताको घरमा आशीर्वाद थाप्न आउँछौँ, बहुमतको सरकार बनाउँछौँ, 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 सबै कम्युनिस्टहरूलाई विदा गर्छौँ। तर आज त्यो गर्ने बेला होइन, त्यो पुल त्यही दिन तरौला। आज तर्ने पुल भनेको असंवैधानिक कदम खारेज गर्ने हो। आज तर्ने पुल भनेको अदालतसँग विश्वास र आस्था राखेर बस्ने हो। आज तर्ने पुल भनेको जनताका माझ गएर कम्युनिस्टहरूको कर्तुतलाई हामीले जनताको सामु छलफलमा लिएर जाउँ, जनताको अगाडि नङ्ग्याउँ कम्युनिस्टहरूलाई। हिजो निर्मला पन्तको बलात्कार गर्नेहरू यो सरकारले संसदको विघटन गर्ने बित्तिकै पहिलो काम के गर्यो भने त्यही उसमा आरोपित मानिसलाई माफी दियो सरकारले। सम्झिनु भएको छैन दिदी बहिनीहरू? संसद विघटन गरेको 2-3 दिन पछाडिको समाचार सम्झिनुहोस्। निर्मला पन्तको बलात्कार गरेर हत्या गर्नेलाई अहिलेसम्म आरोप खेपिरहेका मानिसलाई सबैभन्दा पहिले त्यो आरोपबाट सफाइ दिने काम, निलम्बनबाट सफाइ दिने काम यो सरकारले गर्यो। सरकारको जनताप्रतिको, नागरिककाप्रतिको सम्मानको भाव छैन। यसरी षड्यन्त्र कोठामा बसेर षड्यन्त्र गर्नेले निर्वाचनमा मुलुकलाई पुर्याउँदैन, संविधानलाई जोगाउँदैन। आज संविधानलाई जोगाउने हो भने संविधानलाई जोगाउनका लागि गणतन्त्र नेपालको सबैभन्दा माथिल्लो संस्था, गणतन्त्र नेपालमा प्रतिनिधि सबभन्दा माथिल्लो संस्था राष्ट्रपतिको, गणतन्त्रको राष्ट्रपतिको प्रतीक पात्र एउटा पार्टीको दर्ता चलानी अड्डा जसरी राष्ट्रपति कार्यालयलाई चलाउँदै हुनुहुन्छ। म सचेत मनबाट भन्दैछु, यसरी चलाउन पाइँदैन, गणतन्त्रलाई अपमान गर्न दिँदैनौँ। विद्यादेवी भण्डारीजी अथवा विद्यादेवी भण्डारीलाई सिफारिस गर्ने केपी शर्मा ओलीजी, कान खोलेर सुन्नुहोस्। म सचेत मनबाट यो चोकमा उठेर भनिरहेको छु कि यसरी संविधानलाई भत्काउने काममा तपाईँ जुनसुकै पदमा पुग्नु भएको छ। हिजोका महाराज ज्ञानेन्द्रहरू बिदा भयो भने आजका यस्ता नयाँ महारानीहरू टिक्दैनन् संविधान भत्काउने काममा लाग्यो भने। मैले यो कारण सचेत रूपमा किन भनिरहेको छु भने हिजो एउटा कम्युनिस्ट पार्टीको एउटा समूह राष्ट्रपति भवन पुग्यो, प्रधानमन्त्रीमाथि हाम्रो विश्वास छैन, अविश्वासको प्रस्ताव लिएर आएका छौँ। अविश्वासको प्रस्ताव छलफल गर्नका लागि संसदको विशेष अधिवेशन डाकियोस् भनेर दर्ता हुँदैन, त्यो दर्ता हुँदैन संसदको विशेष अधिवेशन डाक्ने प्रस्ताव। अनि कम्युनिस्ट पार्टीका नेताहरू प्रचण्डहरू, माधव नेपालहरू, केपी ओलीहरू, झलनाथ खनालहरू, यिनीहरू सबै एक ठाउँमा बस्छन् बालुवाटारमा। अनि मोलतोलको कुरा हुन्छ, मोलतोलमा टुङ्गो लाग्छ। मोलतोलमा टुङ्गो के लाग्छ? अविश्वास के विशेष संसदको विशेष अधिवेशन बोलाउने प्रस्ताव फिर्ता गर्ने, मोलतोलमा टुङ्गो लाग्छ। अध्यादेश फिर्ता गर्ने, मोलतोलमा टुङ्गो लाग्छ। संवैधानिक परिषदबाट गर्ने नियुक्तिहरू बराबरीमा गर्ने, सल्लाहमा गर्ने, अनि त्यो फिर्ता हुन्छ। हुन्छ कि हुँदैन? भयो नि, त्यही भयो। त त्यस पछाडि पनि यिनको झगडा अझ बाँकी के रह्यो भने 2 दिन पछाडि फेरि सुरु भयो। 2 दिन पछाडि सुरु भयो। अनि केपी ओली बाँकीलाई झुक्क्याएर एकअर्कालाई ठग्ने क्रममा घिउ बेचेर र तरवार बेचेवाहरूले मिलेर बनाएको पार्टी हो यो। घिउ बेचेर र तरवार बेचेवाहरूले मिलेर बनाएको पार्टी हो। अनि एकातर्फ भन्दैछन् मिलेर काम गर्ने भनेर, अनि संसद विघटनको प्रस्ताव दिएर राष्ट्रपति कहाँ पुगे। अनि भनियो के, तपाईँहरूले पढ्नुभयो समाचार हो, मैले पनि समाचार पढायो कि प्रधानमन्त्री, देशको प्रधानमन्त्रीले देशको राष्ट्रपतिलाई सिफारिस गरिसकेपछि संसद विघटनको, अनि के भन्नुहुन्छ, हाम्रो पार्टीमा नेताहरू बसेर बालुवाटारमा छलफल गर्दै हुनुहुन्छ, हाम्रो कम्युनिस्ट पार्टीको झगडा मिल्यो भने विघटनको प्रस्ताव फिर्ता हुन्छ। त्यसबाट अपमान भएन गणतन्त्रको, त्यसबाट अपमान भएन राष्ट्रपतिको, त्यसबाट अपमान भएन। विद्यादेवी भण्डारीजी, तपाईँको श्रीमानलाई थुप्रै नेपालीले अहिले पनि सम्मान साथ हेर्छन्। मदन भण्डारीजीको श्रीमती आज गणतन्त्रको प्रमुख पात्र राष्ट्रपति, तपाईँलाई लाज लाग्दैन? हिजो मदन भण्डारी भन्थे राजनीति गर्नु छ भने श्रीपेच फालेर आऊ महाराज भनेर। आज महारानी राष्ट्रपति भवनमा बसेर कम्युनिस्ट पार्टीको एउटा गुट नचलाउनुहोस्। राष्ट्रपति भवनमा बसेर कम्युनिस्ट पार्टीको एउटा गुट नचलाउनुहोस्। राजनीति गर्ने इच्छा छ, इच्छा अझ बाँकी छ भने राष्ट्रपति पद छोड्नुहोस्, केपी ओलीको कम्युनिस्ट पार्टीको अध्यक्ष बन्नुहोस्, केपी ओलीको कम्युनिस्ट पार्टीको अध्यक्ष बन्नुहोस्, त्यही बाटो हुन्छ। एउटा भलाद्मी मान्छे, नेपालको संविधानलाई मान्ने, लोकतन्त्रलाई मान्ने अनि कम्युनिस्ट नेता मदन भण्डारीप्रति सम्मान गर्ने मान्छे त्यो पदमा पुग्ला नि त। हामी पुग्ने होइन, काङ्ग्रेस पुग्ने होइन। भोलि अदालतले प्रतिनिधि सभा पुनर्स्थापन गरेपछि पनि हामीले जित्ने होइन, हामीसँग मत छैन, अर्को कोही कम्युनिस्ट नेता होला, तर संविधानलाई शिरमा बोक्ने कम्युनिस्ट नेता चाहियो, मदन भण्डारीलाई सम्मान गर्ने नेता चाहियो। तपाईँलाई राजनीतिको लोभ मरा छैन भने चलाउनु छ एउटा गुटको राजनीति। राष्ट्रपति भवनमा बस्दासम्म राष्ट्रपतिको रूपमा काम गर्नुहोस्। त्योभन्दा अर्को बाटो देखाउन पाउनु केपी ओलीजी।